युवाहरूमा अन्तर्निहित प्रतिभाको खोजी,
उद्यमशीलता तथा नेतृत्व विकास र सामाजिक रूपान्तरणमा युवाहरूको साझेदारी।
Nepal Junior Youth Red Cross District Committee Nawalpur presents television program Youth Voice every Friday at 6 p.m. on Devchuli Television. We believe in change. युवाहरूको अन्तर्निहित प्रतिभाको खोजी, उद्यमशीलता र नेतृत्व विकास, समाज रूपान्तरणमा युवाहरूको भूमिका कार्यक्रम युथ भोइसको यो दोस्रो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुदीप चापागाई। विशेष गरी युवाहरूमा रहेका समस्या र तिनका समाधान, युवाहरूमा रहेका प्रतिभा र ती प्रतिभालाई अगाडि बढाउने हाम्रो जमर्को र युवाकै विषयमा रहेर युवाकै सरोकारमा रहेर कुराकानी गर्ने एकमात्र कार्यक्रम युथ भोइसमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। आजको यो दोस्रो एपिसोड अलिकति बढी स्पेसल रहेको छ, अलिकति बढी विशेष हुनेवाला छ। आज विशेष गरी हामी आत्महत्या रोकथाममा युवाको भूमिका सँगसँगै यसमा चाहिँ सबैको सहकारी कसरी हुनसक्छ भन्ने विशेष कुराकानी लिएर तपाईँको माझमा आएका छौँ। सँगसँगै नवलपुरका युवाहरूको प्रतिभा पनि तपाईँहरूको माझ देखाउनेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ नवलपुरका युवाहरूको यो प्रतिभाबाट।
तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे, मेरो विश्वास हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे। केही पलको बिछोडलाई सहन सकेनौ, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल हारी भइथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यो अरे, मेरो चाह सर्यो अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यो अरे, अर्कैलाई रोज्यो अरे, तिमीले बाटो फेर्यो अरे। केसँग मेरो तस्बिर फल्यो। अरे यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास ल्यो। अरे तिमीले बाटो फेर्यो, अरे अर्कैलाई हेऱ्यो। अरे यो हल्ला छ तिमीले।
हे मोह मोह ए, मोह मोह के धागे। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे। कोई टोह टोह ना लागे, किस तरह गिरह ये सुलझे। है रोम रोम एक तारा, है रोम रोम एक तारा, जो बादलों में से गुजरे। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे। कोई टोह टोह ना लागे, किस तरह गिरह ये सुलझे। तू होगा जरा पागल, तूने मुझको है चुना। तू होगा जरा पागल, तूने मुझको है चुना। कैसे तूने अनकहा, तूने अनकहा सब सुना। तू होगा जरा पागल, तूने मुझको है चुना। तू दिन सा है मैं रात आना, दोनों मिल जाए शामों की तरह। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे। कोई टोह टोह ना लागे, किस तरह गिरह ये सुलझे। के सब परवाह मन पहले तो न था। के सब परवाह मन पहले तो न था। चिट्ठियों के जैसे मिल गया जैसे एक नया सपना। के सब परवाह मन पहले तो न था। खाली राह तुम आँख मूंद जाए, पहुंचे कहीं तो बेवजह। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह ये है ये सुलझे।
कार्यक्रम युथ भोइसको ट्यालेन्ट सेगमेन्ट नवलपुरका प्रतिभाहरू तपाईँहरूको माझ राखिसकेका छौँ र हामी छोटो एउटा विश्रामतर्फ लाग्छौँ र विश्रामपछि हामी आत्महत्याको विषयमा कुराकानी गर्नका लागि जोडिनेछौँ। युवाहरूमा अन्तर्निहित प्रतिभाको खोजी,
उद्यमशीलता तथा नेतृत्व विकास र सामाजिक रूपान्तरणमा युवाहरूको साझेदारी।
Nepal Junior Youth Red Cross District Committee Nawalpur presents television program Youth Voice every Friday at 6 p.m. on Devchuli Television. We believe in change. यो छोटो विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। अहिले अवस्थामा हेर्ने हो भने विश्व स्वास्थ्य सङ्गठनले हिजो आत्महत्या रोकथाममा सबैको सहकार्य भनेर एउटा मूल नारासहित आत्महत्या दुरुत्साहनको लागि, आत्महत्या रोकथामको लागि कार्यक्रम मनाएको छ र यो चाहिँ मनाउने क्रममा जोडिएको छ। अहिले विश्वभर वर्ष वार्षिक 8 लाख मान्छेले विभिन्न कारणहरूले गर्दा आत्महत्या गर्ने गरेका छन्। हामीले पुलिसको रिपोर्टहरू हेर्ने हो भने डाटाहरू केलाउँदै गर्दाखेरि चाहिँ विश्वमा प्रत्येक 40 सेकेन्डमा एकजना मान्छेले कुनै न कुनै कुनामा आत्महत्या गरिरहेको हुन्छ। र नेपालको डाटा हेर्ने हो भने नेपालमा 2061बाट 2077 सालसम्मको मृत्युदर हेर्ने हो भने 36,183 जना मानिसले आत्महत्या गरेका छन्, जहाँ दैनिक 16देखि 18 जना मानिस आत्महत्या गरिरहेका छन्। र यो लकडाउनमा मात्रै कोरोना भाइरसले आक्रान्त पारेको दुनियाँ र आक्रान्त पारेको नेपाललाई हेर्ने हो भने यो लकडाउनमा चैत महिनादेखि यो भदौ महिनासम्म आइपुग्दा 2298 जना मानिसले आत्महत्या गरेका छन् विभिन्न कारणहरूले गर्दाखेरि। यो आत्महत्याको ट्रेन्ड दिनानुदिन बढिरहेको छ र आत्महत्याको बहस, यसलाई रोक्नका लागि बहस पनि सरकारी तवरबाट र स्थानीय तवरबाट बढिरहेको छ। वास्तवमा आत्महत्या मानिसले किन गर्छ, आत्महत्या रोक्नका लागि के कुराहरू गर्न सकिन्छ र के गर्यो भने हामीले आत्महत्यालाई निरुत्साहित गर्न सकिन्छ, निरुत्साहित पार्न सकिन्छ। यसै सेरोफेरोमा रहेर, यही डाटाको सेरोफेरोमा रहेर आत्महत्यालाई कसरी घटाउँदै लैजाने, यही विषयमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। साइकोसोसल काउन्सिलर जसले 6 वर्षदेखि यो विषयमा, यो क्षेत्रमा काम गरिरहनु भएको छ, शुभा राणा, उहाँसँग हामीले डिजिटल मार्केटबाट, डिजिटल एप्सबाट, जुमबाट एउटा इन्टरभ्यू लिएका छौँ र अब क्रममा भने आत्महत्या निरुत्साहनमा युवाको भूमिका भन्ने विषयमा तपाईँको माझ शुभा राणासँग लिएको यो इन्टरभ्यू राख्न चाहन्छौँ। नमस्कार। विशेष गरी विश्व स्वास्थ्य सङ्गठनले हरेक वर्ष आत्महत्या रोकथाम दिवस मनाउँदै आइरहेको छ र पछिल्लो अवस्थामा यो लकडाउनले गर्दाखेरि, कोरोना भाइरसले गर्दाखेरि विश्वभर आत्महत्याको क्रम चाहिँ बढ्दो क्रममा रहेको छ र पहिलेबाट नै विश्व स्वास्थ्य सङ्गठन WHOले आत्महत्या रोकथाममा सबैको सहकार्य भन्ने मूल नारा नै राखेर आत्महत्या दुरुत्साहन गर्ने, आत्महत्यालाई रोकथाम गर्ने जमर्को लागिरहेको छ।
नमस्कार। जी।
अब सरसर्ती हामीले डाटाहरू केलाउँदै गर्दाखेरि चाहिँ नेपालमा प्रत्येक दिन 16देखि 18 जना मान्छेले चाहिँ आत्महत्यामा मरिरहेको र विश्वभर करिब करिब 40 सेकेन्डमा एकजना मान्छेले सुसाइड गर्ने र 2061 पछि 2077 सालसम्मको डाटा हेर्दाखेरि 36,183 मान्छेले सुसाइड गरेको अवस्था रहेको छ र विश्वभर करिब 8 लाखभन्दा बढी मान्छे आत्महत्या कारण गर्दाखेरि मरेको हामीले तथ्याङ्क हेर्न सक्छौँ। आज यसै विषयमा रहेर युथ भोइसमा हामी कुराकानी गर्नेछौँ। अघि नै पनि मैले जोडिसकेको छु यो कुरालाई। आत्महत्या खास किन हुन्छ, आत्महत्यालाई दुरुत्साहन कसरी गर्न सकिन्छ भन्ने कुरामा आज हामीसँग अतिथि हुनुहुन्छ साइको सोसल काउन्सिलर, जसले 6 वर्षभन्दा बढी यसै क्षेत्रमा रहेर काम गर्नुभएका शुभा राणा हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ शुभा म्याम तपाईँलाई कार्यक्रममा।
हुन्छ, धन्यवाद, नमस्कार सम्पूर्णमा। तपाईँलाई सुदीप भाइलाई धेरै धेरै धन्यवाद। आज यसरी यो आत्महत्या रोकथाम दिवसको अवसर पारेर आफ्ना केही कुराहरू, आफूमा भएका केही कुरा, जानकारीहरू भनौँ अथवा अहिलेको माहौलमा के कस्तो छ भन्ने कुराहरू चाहिँ तपाईँहरू सामु राख्ने मौका दिनुभएको छ।
त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब हिजो आत्महत्या रोकथाम दिवस मनाइयो म्याम होइन, विश्वभरि नै यसलाई चाहिँ कसरी रोक्ने भन्ने कुरा चाहिँ अहिले पनि चलिरहेको छ, बहसकै विषयमा रहेको छ। यो एउटा कस्तो रोग भने मानसिक रोग पनि भन्न मिल्ने, क्रिमिनल टाइपको एउटा त्यो कुकाण्ड पनि भन्न मिल्ने, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले चाहिँ?
हजुर हजुर। यस्तो छ, यो आत्महत्या आफैमा एक प्रकारको रोग भन्दा पनि एउटा समय सिचुएसन जुनमा चाहिँ उसले आफ्नो जीवनलाई चाहिँ कुन मोडमा लैजाने भन्ने निर्णयको प्रतिफल भनौँ न, एउटा निर्णयको चाहिँ रिजल्टको रूपमा लिइन्छ होइन। कोही पनि व्यक्ति जीवनलाई फ्याल्नु भनेको सानो निर्णय होइन होइन। मान्छेले हामीले कुरा गर्दाखेरि चाहिँ आत्महत्या गरेर कस्तो कायर रहेछ, आत्महत्या गर्ने प्रयास गर्यो, कस्तो जीवनलाई नै कस्तो कायरताको रूपमा लिइरहेको हुन्छ होइन। तर वास्तवमा त्यो हुँदैन। कसैले आफ्नो जीवन फ्याल्छ भने उसमा धेरै त्यो हिम्मतलाई अगाडि राखेर उसले चाहिँ जीवनमा चाहिँ अरू केही पनि छैन, मेरो चाहिँ यो नै अन्तिम विकल्प हो भन्ने कुरा उसको मनमा, उसको दिमागमा त्यो खालको सोचाइ आइसकेपछि गर्ने निर्णय हो होइन। त्यो निर्णयलाई चाहिँ एउटा आपराधिक सोचाइ भनौँ या अथवा आफ्नो जीवनलाई नै मूल्यहीन देखेर चाहिँ उसले गर्ने निर्णय हो। त्यसमा चाहिँ अब व्यक्तिगत आफैले सोचेर मैले चाहिँ मेरो जीवनलाई चाहिँ मैले फ्याल्दैछु भन्ने सोचेर गर्ने एक प्रकारको व्यक्तिहरूको जमात छ भने अर्को प्रकारको चाहिँ त्यो विभिन्न हाम्रो सोसाइटीको माहौल के भनौँ न, उसले गर्न चाहेको कुराहरू गर्न पाउँदैन अथवा उसको चाहिँ मानसिक अवस्था चाहिँ बिग्रदो छ भन्ने कुरा चाहिँ हाम्रो घर परिवार, छिमेकी, समाजले चाहिँ त्यसलाई चाहिँ इग्नोर गरिन्छ, त्यसलाई चाहिँ भनौँ न हाइलाइट गरिँदैन, त्यो चाहिँ यस्तो हुँदैछ, उसको समस्या यो छ भनेर चाहिँ नबुझिदिने माहौलले गर्दाखेरि पनि कोही व्यक्तिले चाहिँ आफ्नो जीवनलाई नै फाल्न बाध्य हुन्छ, जीवन नै फाल्ने सोच बनाउँछ, त्यो खालको सिनारियो चाहिँ छ भन्छु मैले चाहिँ।
जस्तो तपाईँले आफैले भनिहाल्नुभयो, मानसिक कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ उत्तेजनामा आएर मान्छेले सुसाइड गर्छ, त्यो सिचुएसनले देखाउँछ भन्ने कुरा आयो। अब यो लकडाउन चैतबाट सुरु भएको थियो लकडाउन, आज हामी भदौसम्म आइपुग्दा पनि अझै खुलिन नसकेको अवस्था छ।
हजुर हजुर
यो बिचमा एउटा पुलिसको तथ्याङ्क जुन डाटा मैले अघि नै पनि सुरुमा नै भने 2298 जना मान्छेले चाहिँ यो लकडाउनको बिचमा पछिल्लो 6 महिनामा सुसाइड गरेको अवस्था रहेको छ।
हजुर हजुर हजुर
वास्तवमा सुसाइडलाई चाहिँ हामीले सामाजिक सञ्जालहरूमा पनि हेऱ्यौँ होइन, कतिजना लाइभमै आएर सुसाइड गरेको पनि हामी देख्यौँ, अनि त्यो चिजहरूलाई रोक्न खोज्दै गर्दाखेरि पनि मरिसकेको अवस्था पनि रहेको छ।
लाइफ हजुर हजुर हजुर
यसलाई चाहिँ हामीले कम्युनिटीबाट, विशेष गरी तपाईँहरूले जो यो क्षेत्रमा काम गर्नु भएको छ, निरुत्साहित गर्न के कस्ता कदमहरू चालिराख्नु भएको छ?
हजुर हजुर। यस्तो छ, हामीले सिकेको, पढेको, बुझेको अनुसार चाहिँ कोही पनि व्यक्तिले सुसाइड यदि गर्दैछ भने होइन, अहिलेको अवस्थामा चाहिँ धेरैजनाले चाहिँ यो सोसल मिडियाको युज गरेर अथवा भिडियो रेकर्ड गरेर, कसैले पोस्ट नै गरेर, कसैले लाइभ गरेर होइन, कसैले चाहिँ कसैलाई चाहिँ म मर्दैछु, म योबाट चाहिँ यसरी हुँदैछु भनेर कसैलाई म्यासेज गरेर त्यो खालको सिनारीहरू चाहिँ देखिरहेको छ।
हजुर।
यसबाट के बुझ्न सकिन्छ भने कोही पनि आत्महत्या गर्दैछ भने उसले चाहिँ कहीँ न कहीँ कतै न कतै चाहिँ उसले आफ्नो भावनालाई चाहिँ व्यक्त गरिराखेको हुन्छ के, त्यो तत्काल गरिरहेको नि हुनसक्छ, अथवा कसैले कोही मर्दैछ, म सुसाइड गर्दैछु भने उसको आजकोदेखिको मात्रै निर्णय हुँदैन, उसले एकदम प्री प्लान गरेको हुन्छ, ऊ मर्नको लागि प्लानहरू गरिरहेको हुन्छ। कोही साथी आफ्नो नजिकको कोही निकट साथीलाई व्यक्त गरेको हुनसक्छ, म चाहिँ यस्तो भइरहेछ, मलाई गाह्रो भइरहेछ, मेरो मनमा चाहिँ अलिक अप्ठ्यारो परिरहेछ, म चाहिँ मरौँ क्या हो, मर्न मन लागिरहेछ भन्ने खालको भावनाहरू चाहिँ उनीहरूले व्यक्त गरिराखेको हुन्छ। त्यो जो कोही व्यक्तिले पनि व्यक्त गरिराखेको हुन्छ। त्यो व्यक्त गरेको भावनालाई चाहिँ हामी अब आम जनता भनौँ न, आम व्यक्तिले चाहिँ त्यसलाई सिरियसली लिनुपर्ने अवस्था छ के। हामीले सामान्यतया सोच्छ ए केही पनि हुँदैन, यस्तो कुरा सोच्ने होइन, मर्ने कुरा सोच्नु हुँदैन भनेर उसलाई बन्द गरिराखिएको हुन्छ कि उसको भावना सुन्नको लागि होइन। तर अब चाहिँ हामी सबैजनाले त्यो व्यवहारलाई चाहिँ परिवर्तन गरेर यदि कसैले चाहिँ सुसाइड गर्ने मनसाय, सुसाइड गर्ने कुरा उसले व्यक्त गरिरहेको हुन्छ भने उसँग मजाले खुलेर कुरा गरौँ, किन उसलाई मन लागिराखेको छ, उसले चाहिँ कहिलेदेखि यो सोच राखिरहेको छ होइन। यदि सोच नै राखेको भने उसले प्लान गरेको छ कि छैन, यदि प्लान गरेको छ भने के गरेर उसले मर्ने प्लान गराइरहेको छ। हुनसक्छ म सुसाइड गर्छु, अब म झुन्डेर मर्छु भनिरहेको हुनसक्छ, झुन्डेर मर्न पाए हुन्थ्यो, अथवा कहीँ गएर चाहिँ हाम फाल्छु भनेको हुनसक्ला, अथवा मैले चाहिँ विष पिउने योजना बनाएको छु भन्ला होइन। अनि उसले बनाइसकेको योजना बनाइसकेको छ भने त्यो सामग्री उसले जुटाएको छ कि छैन त, त्यो पनि बुझ्नुको पर्ने कर्तव्य चाहिँ हामीहरूको आउँछ। त्यो एउटा एज अ साइकोसोसल काउन्सिलर एकजनाले मात्रै गरेर हुने कुरा होइन, होइन? एज अ एउटा साइकोलोजिस्ट, एउटा डक्टरले मात्रै गरेर हुने कुरा होइन। आम जन समुदाय, आम व्यक्ति जो परिवारमा हुनुहुन्छ, जो छिमेकीमा हुनुहुन्छ, जो साथीमा हुनुहुन्छ, जोसँग पनि उहाँले त्यो कुरा जो कोहीले पनि व्यक्त गर्नुहुन्छ भने उसँग चाहिँ सुसाइड भनेर हामी डराएर कुरा गर्न चाहिँ छोड्नु हुँदैन के है। उसले सुसाइडको कुरा गर्छ भने त्यो सुसाइडमा रहेर मजाले खोदलेर कुरा गरौँ, जसले गर्दा चाहिँ उसलाई चाहिँ डिमोटिभेट हुनसक्छ। उसले कुरा गर्दाखेरि, उसले आफ्नो कुराहरू सेयरिङ गरिरहँदाखेरि त उसले आफ्नो भावना किन उसले त्यो गर्न खोजिरहेछ भन्ने कुरा पनि व्यक्त गर्छ नि त। त्यो व्यक्त गर्दा चाहिँ उसले समाधान पनि त्यहीँनिर भेटाइसकेको हुन सक्ने चाहिँ हुनसक्छ।
जस्तो यही कुरामा अलिकति जोड्ने भने मान्छे मर्ने मान्छे त उसको एउटा प्री प्लान हुन्छ, उसले चाहिँ पहिलेदेखि सोचिरहेको हुन्छ, झट्ट उसको दिमागमा त्यो खालको कन्डिसन आउँदाखेरि ऊ मर्ने भयो।
हजुर हजुर हजुर
तर त्यो मरिसकेपछि सामाजिक सञ्जालमा उसलाई लेखिने हार्दिक श्रद्धाञ्जलीहरूमा त भनेको हुन्छ के कारणले गर्दा मर्यो, हामीलाई भनेको हामीले सहयोग गर्थ्यौँ होला, आर्थिक रूपमा, अरू चिजमा, सामाजिक रूपमा गर्थ्यौँ होला।
हजुर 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 हजुर
तर वास्तवमा भन्यो भने त समाज पनि त यो कतै कतै समाजले पनि यो जसले चाहिँ आत्महत्या गरेको छ उसलाई आत्महत्या गर्नको लागि प्रेरित पनि त गरेको छ नजानिदो पाराले। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हो, एकदमै त्यो उहाँहरूको पनि दोष, डाइरेक्टली दोष त होइन, तर पनि सोच्नु पर्यो कि त्यो हो एकदमै त्यो भोलिको दिनमा त्यो सिचुएसनमा म पनि पर्न सक्छु, मेरो परिवारको कोही सदस्य पनि पर्न सक्छ भन्ने कुरालाई चाहिँ अलिकति मनन गर्ने अवस्था चाहिँ आएको छ।
इन्डाइरेक्टली त भयो नि त।
होइन, हाम्रो देशमा, हाम्रो जस्तो विकासोन्मुख देशमा चाहिँ अब शारीरिक स्वास्थ्यलाई एकदमै प्रायोरिटीमा राखिएको छ। तपाईँ अघि नै भनिराख्नु भएको छ त्यो कोभिडको पिरियडमा 2298 जनालाई सुसाइड गरे, होइन?
हजुर हजुर
कोभिडको कारणले कतिजना मान्छे मरे त्यो एकदमै न्यून छ, होइन?
हजुर।
तर पनि त्यो कोभिडबाट मर्ने सम्भावना चाहिँ जो सबैतिरबाट धेरै खालको रोगहरूबाट सङ्क्रमित भएको व्यक्ति चाहिँ मर्ने सम्भावना हो, होइन? जो स्वस्थ व्यक्ति छ उसलाई कोभिड-19 पोजिटिभ भए पनि केही समयपछि रिकभर हुन्छ, it's okay, normal, होइन? तर त्यो कारणले गर्दा समुदायले दिने त्यो लालछना, समुदायले देखाउने उसप्रतिको भेदभाव, विभेदको कुरा छ नि, त्यसले चाहिँ कोही पनि व्यक्तिलाई चाहिँ जीवन भनेको के नै रहेछ र, आखिर जीवनबाट चाहिँ के नै पाउने रहेछु र भन्ने खालको निरुत्साही बनाउने काम चाहिँ गरिरहेको छ हाम्रो सोसाइटीले, हाम्रो सोचले, हाम्रो विचारले गर्दाखेरि, होइन? त्यो सँगसँगै चाहिँ अहिले व्यक्तिहरूलाई चाहिँ अहिलेको यो कोभिडको पिरियडमा बढ्नु हुन त नियमितै छ सुसाइड गर्नेको सङ्ख्या चाहिँ। जति जति हामीसँग सोसियल मिडियाहरू प्रयोग भइरहेछ, हामी विभिन्न खालका ग्याजेटहरू प्रयोग गरिरहेछौँ, होइन? मोबाइल फोनबाट अथवा विभिन्न अरू माध्यमबाट चाहिँ यो विश्वलाई साँगुरिएको अवस्थामा राखिरहेका छौँ, बुझिरहेका छौँ। तर यो पिरियडमा चाहिँ मान्छेले मन खोलेर कुरा गर्ने साथीको चाहिँ कमी भइरहेको छ कि, होइन? सोसियल मिडियामा फेसबुकमै भनौँ न, कतिजना फ्रेन्ड छन्, कति फलोवर्स छन् भनेर हेरिरहँदाखेरि चाहिँ उसले साँच्चै आफ्नो भावना व्यक्त गर्ने साथी छ कि छैन त, साँच्चै उसले आफ्नो कुरा सेयर गर्ने मान्छे छ कि छैन त भन्ने खालको चाहिँ निकै कमी भइरहेको छ। उसले आफैले पनि अब प्यारेन्ट्सहरू बिजी छन्, होइन? ऊ आफै पनि विभिन्न खालका ठाउँमा इन्भल्भ भएर बिजी छ। वास्तवमा मलाई मेरो सोचाइमा के आइराखेको छ, मैले चाहिँ यो को व्यक्तिलाई सेयर गर्दा चाहिँ मलाई सजिलो हुन्छ भन्ने खालको छुट्याउनै नसक्ने अवस्था, छुट्याउनै गाह्रो भएको अवस्था चाहिँ छ, होइन? अब सोसाइटीले पनि त्यही खालको माहौल बनाइरहेछ, बच्चाहरू बरु घरै बसुन्, होइन, बरु फोनमै बिजी होउन्, बाहिर नघुमुन्, साथी नबनाउन् भन्नेमा प्यारेन्ट्सहरूको पनि त्यो खालको छ कि उनीहरूलाई चाहिने सम्पूर्ण सामग्रीहरू घरमै पुर्याइदिनेछ। तर वास्तवमा मेरो बच्चालाई चाहिँ के भइरहेछ, मेरो हस्बेन्डलाई के भइरहेछ, मेरो श्रीमतीलाई के भइरहेछ, अथवा युवाहरू जो हुनुहुन्छ मेरो गर्लफ्रेन्डलाई चाहिँ के कुराले पिर परिरहेछ, मेरो बोयफ्रेन्डलाई चाहिँ के कुराले तनाव दिइरहेछ भन्नेतिर चाहिँ ध्यान छैन के। अहिले चाहिँ कसरी हुन्छ यो एकदम फास्ट हिँड्ने ट्र्याकमा हिँड्ने क्रममा चाहिँ वास्तवमा मन मिल्ने साथीको कमी छ, जो साथीसँग चाहिँ आफ्नो सम्पूर्ण दुःखहरू सेयर गर्ने माहौल बनिरहेको छैन, अनि उसले पनि साथ दिने अवस्था छ कि छैन भन्ने खालको त्यो खालको कमीले गर्दाखेरि पनि मान्छे चाहिँ एक्लो भएको फिल चाहिँ गरिरहेछ। म एक्लो छु, जसै पनि म एक्लो नै छु, म मरे पनि कसलाई नै के इफेक्ट पर्छ र भन्ने खालको कन्सेप्टमा चाहिँ मान्छेहरूको सोचाइ गइरहेको हो कि त्यतातिर अलिकति चलिरहेको हो कि समाज भन्ने चाहिँ आइरहेको छ अहिलेको।
जस्तो यो बहसको विषयमा धेरै आउने गरेको, धेरै पटक सुन्ने गरेको, विशेष गरी अझ यो जब फेसबुकमा लाइभबाट नै मर्ने ट्रेन्ड जुन चल्यो, त्यो ट्रेन्ड चलिसकेपछि त यो नेसनल मिडियादेखि लिएर गाउँ गाउँमा पनि यसको बहस चाहिँ चल्न सुरु भयो।
सिनारियोमा। हजुर हजुर
तर बहस चलेको निष्कर्ष ठ्याक्कै ठेट यही भन्ने कुरा चाहिँ ननिस्केको।
हजुर
अब हामी सुन्दाखेरि त केही सेकेन्डको एउटा मुमेन्टले, केही सेकेन्डको एउटा उसको थिङ्किङले गर्दाखेरि ऊ चाहिँ त्यो दिमागमा त्यो क्लिक गरेर साइकोलोजिकल रूपमा म अब सकिए पनि हुन्छ भनेर मर्छ भन्ने कुरा हामी सुनेको।
हजुर हजुर
तर वास्तवमा ठ्याक्कै आत्महत्या चाहिँ मान्छेले किन गर्छ?
हजुर। आत्महत्या चाहिँ एउटा त उसको डिप्रेसनको कारणले गर्दा उसले के सोचिरहेको छु होइन, अब डिप्रेसनको अन्तिम विकल्प भनेको चाहिँ उसले ज्यान नै फ्याल्नु हो होइन। यदि डिप्रेसिभ छ भने चाहिँ उसको सुसाइड गर्ने रेट चाहिँ रिस्क चाहिँ हाई हुन्छ होइन।
हजुर।
उसलाई चाहिँ एक त मान्छेहरूले नै यो डिप्रेसिभ हो भनेर अलग्याइएको अवस्था होइन। अब मानसिक रोगीलाई चाहिँ मान्छेले अलिकति नेगेटिभ रूपले हेर्ने प्रचलन चाहिँ हाम्रो समाजमा छ होइन। उसलाई चाहिँ ठ्याक्कै मेरो जीवनबाट चाहिँ उसले अगाडिको जीवनमा चाहिँ केही पनि छैन, उसको सोचाइमा चाहिँ मैले योभन्दा अगाडि चाहिँ केही पनि गर्न सक्दिनँ, आइएम चाहिँ म चाहिँ एकदमै डल हो, मसँग कुनै विकल्प छैन भनेर विकल्प नै नदेखेपछि निम्त्याउने अथवा पहिल्याउने अथवा उसले समात्ने एउटा अन्तिम विकल्प भनेको चाहिँ मृत्यु हो कि होइन। त्यो अन्तिम विकल्प यही नै हो भनेर उसले जब सोच्छ त्यतिखेर चाहिँ त्यो होइन नि, यसको विकल्प यो पनि हुनसक्छ भनेर उसले सेयरिङ गर्दाखेरि चाहिँ त्यो उसले गरेको सोचाइलाई चाहिँ ब्रेक गर्ने धेरै ठुलो कुरा गर्नै पर्दैन। उसले यदि कोही पनि व्यक्तिले सोचाइराख्छ भने उसलाई झकझक्याउने काम मात्रै हाम्रो हो होइन। कसैले जीवन नै फ्याँक्दैछ भने त्यहाँनिर सुसाइडलाई चाहिँ हामीले बहसको विषय बनाएर कसैले अलिकति पनि भावना फरक देखियो भने त्योसँग चाहिँ कुरा चाहिँ गरिहाल्ने, सुसाइडसँग रिलेटेड ऊ निन्याउरोपन छ, उसलाई अलिकति चिन्ताको जस्तो देखिएको छ, फेसियल एक्सप्रेसन हुन्छ नि त, नजिकको मान्छेहरूलाई त थाहा हुन्छ नि त हिजो कस्तो थियो आज कस्तो छ भन्ने कुरा थाहा हुन्छ। यदि त्यो भयो भने के छ तिमीलाई के भइरहेको छ, तिमीलाई यस्तो खालको भावना पनि आउने गरेको छ भनेर सोध्न पनि मिल्छ। उसले यदि भन्दैन भने पनि हामी आफैले सोध्न मिल्छ के। त्यो खालको अब आजको भोलि नै जिरोमा लिएर आउँछौँ भन्ने त पक्कै पनि होइन, सकिँदैन। तर हामीले 2298 जनालाई किन बचाउन सकिएन एउटा दुःखको कुरा छ। तर 2298लाई 2300 हुनेमा दुईजनालाई यदि रोकिएको छ भने त्यो पनि 100% हो कि होइन। आजको त्यो डाटामा 99बाट 100 पुग्थ्यो नि त, त्यो 100बाट चाहिँ दुईजना भए पनि जीवन बचाउन सक्यो भने हाम्रो लागि दुईजना होला, तर जो व्यक्ति जीवित हुनुभयो, जो व्यक्ति बाँच्नुभयो उहाँको लागि उहाँ आफै चाहिँ 100% नै हो कि। त्यो भएको भएर हामीले कतिजनालाई जोगाउन सकियो भन्दा पनि कतिजनालाई मृत्यु भयो हामीले जोगाउन सकिएन भनेर चिन्ता लिएर हामी नै अर्को मानसिक तनावमा चाहिँ नरहौँ। अगाडि बितेका कुरालाई सोचेर फेरि पनि हामी त्यतैतिर फर्किराख्यौँ भने पक्कै पनि गाह्रो हुन्छ। तर कम्तीमा पनि हामीले आज एकजनालाई जोगाउन भन्ने उद्देश्यले काम गर्न थालियो भने पक्कै पनि कम हुन्छ। र सँगसँगै चाहिँ राज्यको पक्षबाट पनि मैले मेरो व्यक्तिगत विचार हो होइन, अब बहसको विषयमा पनि रहिरहेको छ, राज्यको पक्षबाट चाहिँ जति शारीरिक स्वास्थ्यको लागि विभिन्न खालका डाक्टरहरूको व्यवस्था गरिएको छ, विभिन्न खालका मापन गर्ने यन्त्रहरू बनेको छ, त्यस्तै नै मानसिक स्वास्थ्यलाई पनि यो पनि एक प्रकारको विकराल अवस्था हो। यसले पनि हाम्रो जीवनलाई चाहिँ एउटा त मृत्युलाई पहल गर्ने भयो, त्यो सँगसँगै विभिन्न अरू खालको सामाजिक समस्याहरू पनि निम्त्याउने भएको भएर मानसिक स्वास्थ्यलाई चाहिँ सामान्य रूपमा नलिगाउँ होइन। कोही पनि व्यक्ति स्वस्थ हुनको लागि शारीरिक रूपमा मात्रै स्वस्थ भएर भएन नि त। उनीहरूले मानसिक स्वास्थ्यलाई चाहिँ सामान्य रूपमा नलिगाउँ, सबैजना पहल गरौँ, मिलेर गरौँ। पक्कै पनि आज एकजनालाई जोगाउन सक्यो भने भोलि दुईजनालाई जोगाउन सक्ने हिम्मत हामी राख्छौँ। त्यो भएर चाहिँ अगाडि बढौँ, रिजल्ट भन्दा पनि अहिले कर्म गरौँ भन्नेतिर चाहिँ म भन्न मन पर्छ।
हुन्छ, सरकारको विषयमा हामी एकैछिनमा फेरि त्यसमा पनि जानेछौँ। अहिले पनि हेर्ने हो भने दिनमा 16देखि 18 जना मान्छे नेपालमा सुसाइड गरेको अवस्था छ।
हजुर हजुर हजुर
भनेको लगभग लगभग प्रत्येक 1.5 घन्टामा एकजना मान्छे चाहिँ आफूले आफूलाई मारिरहेको अवस्था रहेको छ।
हजुर हजुर
यसको न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ?
हजुर हजुर त्यही नै हो, सामाजिक रूपमा पनि र व्यक्तिगत रूपमा पनि अरू कलेजहरूमा पनि पढाउने क्रममा शिक्षकहरू मार्फत पनि यस्तो खालको भावनाहरू आयो भने चाहिँ हामीले त्यसलाई न्यूनीकरण गर्न सक्नुपर्छ। हामीले खुलेर बहस गरौँ, खुलेर कुराकानी गरौँ भन्ने खालको सूचना चाहिँ प्रत्येक युवामा, प्रत्येक व्यक्तिमा चाहिँ पुर्याउन चाहिँ जरुरी छ। सबैभन्दा पहिलो कुरा आत्महत्यालाई हाउगुजी नबनाऊ। आत्महत्याको कुरा आउँछ भने जहाँ जुन समयमा जुन ठाउँमा जो व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ सजिलै कुरा गरौँ, त्यसलाई चाहिँ सहज रूपमा लिगौँ भन्ने कुरा चाहिँ म्यासेज चाहिँ सबैभन्दा पहिला चाहिँ फ्लो गर्न चाहिँ जरुरी छ। अझै विशेष गरेर 16देखि 17 जना मृत्यु हुने जो व्यक्तिहरू छ सुसाइड गर्ने, त्यो भनेको चाहिँ अलिकति के भन्ने युवा पुस्ता भनौँ न, टिनेजदेखि लिएर अलिकति यङ एजका जुन बेला चाहिँ उहाँहरूले केही गर्ने उमेर छ त्यो उमेरका व्यक्तिहरूको सङ्ख्या चाहिँ बढी छ होला पक्कै पनि होइन।
हजुर।
त्यसलाई कसरी क्याटेगोराइज गरिएको छ त्यो पक्कै पनि छ। त्यो व्यक्तिहरूलाई चाहिँ यदि कोही पनि व्यक्ति कुनै पनि कुराबाट निराश छ भने त्यो निराशा चाहिँ क्षणिक हो है। केही समय परिस्थिति भनेको जहिले पनि क्षणिक हुन्छ, जीवन भनेको चाहिँ यो एकपटक मात्रै आउने जीवन हो। त्यसलाई चाहिँ दुईटा कुरालाई चाहिँ एकदमै उसलाई चाहिँ भोक्तभोगी बनाउन चाहिँ जरुरी छ। त्यो कुरा चाहिँ क्लियर गर्न जरुरी छ। त्यो भनेको चाहिँ स्कुल लाइफदेखि नै सानसानो बच्चाहरू स्कुल पढ्दादेखि नै त्यो विषयहरूमा चाहिँ कुरा गर्न जरुरी छ। यदि फ्यामिलीमा भनौँ न कुनै पनि परिवारमा चाहिँ त्यो खालको हिस्ट्री छ होइन, सुसाइडको हिस्ट्री छ भन्ने चाहिँ नलुकाउँ होइन। हामीले बच्चा यस्तो कुराहरू गर्न हुँदैन, फ्यामिलीको कुराहरू चाहिँ भन्नु हुँदैन भनिराखेका हुन्छौँ, तर उसको चाहिँ अचेतन दिमागमा अचेतन मनमा चाहिँ कहीँ गएर त्यो कुराहरू चाहिँ गढेर बसेको हुनसक्छ, जुन कुरा चाहिँ पछि कालान्तरमा गएर निस्किन पनि सक्ने भएको भएर यदि हाम्रो कुनै हिस्ट्री छ जुन कुरा चाहिँ सुसाइडसँग रिलेटेड छ भने त्यो कुरा क्लियरली नै कुरा गर्नुपर्छ। बच्चा नभनौँ हामीले, बच्चा हो यसलाई लुकाउनुपर्छ, त्यो खालको भावना हामीले बढाउँदै गयो भने त्यो बच्चा हो त्यो लुकाउने क्रममा चाहिँ उसले आफ्नो भावना पनि लुकाउँदै गएको हुनसक्छ, जसले गर्दा चाहिँ भोलि गएर त्यो फेरि रिपिट हाम्रो परिवारमा दोहोरिन सक्छ। त्यही भएर कुनै पनि कुरा चाहिँ फ्यामिलीमा बच्चाहरूसँग कुरा गर्दाखेरि यो बच्चा हो यसले बुझ्दैन यस्तो हो भनेर चाहिँ उसलाई कुनै पनि कुराबाट चाहिँ अलग नबनाऊ। पारिवारिक कुरा हुनसक्छ, भावनात्मक कुराहरू हुनसक्छ, बच्चादेखि नै सुरु गर्ने हो। आज हामीले बच्चा सिकाएको कुरा भोलि 20 वर्षपछि प्रयोगमा पनि त आउन सक्छ नि त। त्यो भएको भएर सानो भनेर सानो कुरा हो यो भनेर चाहिँ नलुकाउँ, खुलेर कुरा गरौँ भन्छौँ, खुलेर गरौँ, जसले गर्दाखेरि हामीलाई अगाडिको दिनमा चाहिँ मार्गनिर्देश गर्न चाहिँ सजिलो हुन्छ।
अब एउटा आख्यान, अब यो कतिको वास्तविकता छ या छैन त्यो आफ्नो ठाउँमा रहला, तर अलि धेरै पहिला चाहिँ बेलायत सरकारले त्यहाँको सुसाइडको केस बढिसकेपछि जसले सुसाइड गर्छ उसलाई चाहिँ नाङ्गे बनाएर सहर परिक्रमा गराउने त्यो खालको निर्णयले गर्दाखेरि सुसाइडको रेट अलिकति कम भएको थियो अरे भन्ने कुरा चाहिँ हामीले सुन्न पाएको थियौँ।
हजुर,
अब यो वास्तविकता र अवास्तविकताको एक ठाउँमा रहला, तर यसबाट हामी हेर्दै गर्दाखेरि यसको औचित्य हेर्दै गर्दाखेरि चाहिँ आत्महत्यालाई त्यो खालको एउटा दुरुत्साहन गर्ने भने मान्छे चाहिँ जस्तो अघि नै मैले कुरा गरेँ, हामीले त्यसमा बहस गऱ्यौँ, जस्तो सोसल मिडियामा अलिकति म हाइलाइटेड हुन्छु कि भन्ने एउटा साइकोलोजीले पनि गर्दा नि मान्छेलाई आत्महत्या गरेको छ र मरेपछि त्यो खालको निरुत्साहित हुने रहेछु म भन्ने भयो भने त्यो खालको भाव आयो भने कम हुन्थ्यो कि?
त्यो त यस्तो छ, अब त्यो भावनाको कुरा हो होइन। त्यो कारणले एक वर्गले चाहिँ निरुत्साही होला भन्ने हुनसक्छ, एक वर्गलाई त उत्साहित पनि बनाएको हुनसक्छ नि त। कुनै पनि निर्णय चाहिँ दुई मतमा जान्छ, दुवैजनाको विजय विजय गराउने पक्षमा कुरा गर्नलाई चाहिँ बहसै गर्ने हो। कसैलाई अब मरिसकेको पछिको व्यक्तिलाई चाहिँ नाङ्गै बनाएर सहर परिक्रमा गराउनु त्यसले चाहिँ कस्तो इफेक्ट पार्छ होइन, त्यो बहसको विषय बन्ला।
त्यो त्यो खालको एउटा निर्णय चाहिँ त्यहाँको बाध्यताकारी भएर गरेको थियो।
तर मैले चाहिँ
अब हाम्रो सरकारले त्यही निर्णय त गर्न नसक्ला होइन, हामी ठाउँबाट गर्न नसक्ला।
होइन त्यो सरी, मैले चाहिँ त्यो निर्णयको बारेमा मलाई थाहा नभएको भएर मैले यहीसम्म मलाई लाग्छ त्यस्तो चाहिँ हुँदैन होला होइन, मैले बुझे अनुसार चाहिँ। किनभने मान्छे चाहिँ बेइज्जती खप्न नसकेर नै कतिपय मान्छेले चाहिँ सुसाइड गरिरहेको छ। ब्याङ्कको ऋण चुक्ता गर्न नसकेर चाहिँ मसँग अर्को विकल्प नै छैन भनेर चाहिँ मान्छेले सुसाइड गरिरहेको छ। माया प्रेममा चाहिँ विफल भएँ, म चाहिँ अब उसको अगाडि फेस गर्न सक्दिनँ भनेर उसले बेइज्जतीको डरले चाहिँ सुसाइड गरिरहेको छ भने अब त्यो व्यक्तिलाई चाहिँ मरेपछि चाहिँ यस्तो गर्छ भन्ने कुराले खै कतिको इफेक्ट पर्ला त्यो I don't know, मलाई थाहा भएन होइन। तर त्योभन्दा पनि तिमीसँग चाहिँ विकल्प छ भनेर विकल्प देखाउने माध्यम चाहिँ हुनुपर्छ भन्छु म चाहिँ होइन। मृत्यु चाहिँ विकल्प होइन, त्यो भनेको मृत्यु भइसकेपछि फर्केर आइँदैन भन्ने त ध्रुव सत्य कुरा हो नि त होइन। फ्यान फलोवर्स बढाउनलाई फेसबुकमा लाइभ हानेर फ्यान फलोवर्स बढ्छ भन्ने उद्देश्यले कोही सुसाइड गर्छ भने त्यो फ्यान फलोवर्स बढेर चाहिँ उसलाई के फाइदा भयो त, उसले के पायो भन्ने कुरा चाहिँ उसँग बहस गर्नु पर्यो नि त। त्यही भएर प्रत्येक व्यक्ति, प्रत्येक जनतालाई चाहिँ सुसाइड भनेको चाहिँ एक प्रकारको यो एउटा दिमागले गर्ने डिसिजनले गरेको कुरा हो होइन। त्यो डिसिजनलाई ब्रेक लगाउने काममा चाहिँ हामी सबै योग्य छौँ, हामीले कुरा गर्न मिल्छ, हामीले बहस गर्न मिल्छ भन्ने कुरा चाहिँ एउटा भावना चाहिँ सबैमा जागरुक हुन जरुरी छ। यसको लागि चाहिँ कुनै एकदम के भन्ने एकदम ट्रेन्ड पर्सन नै चाहिन्छ भन्ने होइन। ट्रेन्ड पर्सनबाट केही कुराहरू सिप लिन सकिएला, तर कसैले मर्छु भन्छ भने त्यो कुरालाई चाहिँ बहसको विषय बनाऊ। जहाँ जसले भन्छ त्यो पिरियडमा अफिसमा कसैले भन्छ भने अफिसमै कुरा गरौँ, स्कुलमा कसैले भन्छ भने स्कुलमै कुरा गरौँ होइन, तत्काल कुरा गरौँ, त्यसलाई चाहिँ पछाडि नलगाउँ, भोलि गरौँला भन्नेतिर लग्दै नलगाउँ, किनभने उसले अलरेडी प्लान बनाइरहेछ भने भोलिसम्म ढिलो भइसकेको हुनसक्छ के।
तत्काल कुरा गरौँ।
त्यो भएको भएर जुन बेला जसले जस्तो कुरा गर्छ त्यो बेलामा चाहिँ ट्याकल गरेर हामी डराएर ओ फल्नाले त सुसाइडको कुरा गर्यो मलाई त कस्तो डर लाग्यो भनेर पछाडि चाहिँ नहटाउँ। हामी बलवान छौँ, हामी वीर छौँ होइन, हामीले गर्न सक्छौँ होइन, गर्न सक्छौँ भन्ने भावना जबसम्म ल्याइँदैन तबसम्म साँच्चै गर्न सकिँदैन। जसलाई सकिन्छ, यदि कोही पनि आम व्यक्तिले चाहिँ एकजनालाई चाहिँ तिमी सुसाइड नगर भन्न भन्दा पनि तिमीले सुसाइड गर्दैछौ भने कसरी गर्दैछौ, मलाई पनि इन्ट्रेस्ट लाग्यो, के रहेछ त्यस्तो खालको तरिका, त्यो गर्यो भने कति समयमा मरिन्छ, प्लान के छ भनेर सबै उसले गरेको सबै प्लानलाई चाहिँ बुझ्ने प्रयास गरौँ। त्यो गर्दाखेरि ऊ त्यति कुरा गरिन्जेलसम्म चाहिँ उसको माइन्ड चाहिँ फरक पाटोतिर चाहिँ गइसकेको हुनसक्छ। माइन्ड चाहिँ एकै ठाउँमा बसिरहँदैन नि त, उसले फरक कुराहरू सोच्न सक्छ, जसले गर्दा चाहिँ उसलाई सुसाइडमा चाहिँ निरुत्साहित गर्न सकिन्छ। फेरि अर्को प्रकारले चाहिँ हामी सबैजनाले सिकिरहेको कुरा छ नि, यस्तो कुरा गर्नु हुँदैन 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 भन्नेतिर मात्रै गइरहेछौँ, तर किन गर्न हुँदैन भनेर एन्सर दिन पर्ने हुनसक्छ के। त्यो भएको भएर यदि गर्दैछौ भने के किन गर्दैछौ, के भयो भने चाहिँ तिमीले नगर्ने वातावरण बन्छ भनेर उसँग कुरा गरियो भने त ऊ आफैले अप्सन निकाल्छ के।
पोजिटिभ वेमा लिएर जानु पर्यो हामीले त्यो कुरालाई।
हो, पोजिटिभ वेमा लानु पर्यो। ऊ सुसाइडको कुरा गर्छ भने 10 मिनट निकालौँ प्लिज उसँग कुरा गर्नलाई, जो कोहीले पनि, सबैको जिम्मेवारी हो।
अब जस्तो सुसाइड गर्ने कि हामी त्यही सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग चाहिँ साइकोसोसल काउन्सिलर शुभा राणा हुनुहुन्छ।
हजुर
जस्तो सोसाइटीमा यो सुसाइडल मेटेरियल हुन्छ नि, जस्तो अब डोरी भयो होइन, अनि अब पोइजनहरू भयो, यो इजिली एभाइलेबल हुँदाखेरि पनि कतिको इफेक्ट परेको छ?
हजुर हजुर हजुर। यस्तो छ, इजिली अभाइलेबल छ त छ जस्तो चाहिँ मलाई लाग्दैन। डोरी त अब पाउनु नै पर्यो होइन, पाइन्छ नै, तर पोइजनहरू किन्ने क्रममा चाहिँ पक्कै पनि क्वेसन गर्छ होला जस्तो लाग्छ, यत्तिकै त पाइँदैन होला, किनकि अब कहिलेकाहीँ
यो ठाउँमा चाहिँ गर्छ, किनभने यो ठाउँको मानिसहरू चाहिँ अलिकति अर्बन एरियाको, सहरको एरियाकोलाई चाहिँ हुने भयो।
कृषिसँग रिलेटेड। हजुर
अब गाउँ गाउँमा चाहिँ अब हुन्छ नि, विशेष गरी ऱ्याट पोइजनहरू मुसा मार्नको लागि प्रयोग गर्ने भनेर त्यहाँ चाहिँ बेचिरहेको हुन्छ।
हजुर
अब त्यो चिजहरूले नै सेवन गरेर मान्छेले आफूले आफूलाई मारिरहेको पनि छ। अब यस्तो ठाउँमा हामीले अलिकति एक स्टेप अगाडि बढेर मान्छे मर्ने ठाउँमा त हामी थाहा भइसकेपछि त्यहाँ पुग्न सक्यौँ, त्योभन्दा पहिलो स्टेप पुगेर पसलमै यो खालको एउटा काउन्सिलिङ गर्न सकियो भने त्यसबाट केही 20-25% फरक पर्थ्यो कि?
हुनसक्छ, कहीँ भने नि हुन सक्ने सम्भावनाको बहस त 1% नै कम भयो भने पनि त्यो पनि राम्रो कुरा हो के होइन। बहस गर्नुपर्ने, उहाँहरूलाई जानकारी हुनुपर्ने कुरामा चाहिँ उहाँहरूलाई जानकारी दिन, उहाँहरूलाई काउन्सिलिङ गर्नलाई चाहिँ पछाडि त हट्नै हुँदैन। त्यो कुनै पनि माध्यम किन नहोस्, डोरी पाउने होस्, चक्कु पाउने होस्, अथवा मेडिकल सपहरू नै हुनसक्छ, स्लिपिङ ट्याब्लेटहरू हुनसक्छ, विभिन्न खालका अरू के भन्ने अरू लागु औषधहरू हुनसक्छ, जसले गर्दाखेरि चाहिँ उसलाई सुसाइडको लागि मोटिभेट गरिराखेको हुन्छ होइन। त्यो कुराहरूलाई चाहिँ एकदमै निरुत्साहित गर्नलाई उहाँहरूसँग काउन्सिलिङ गर्ने, उहाँहरूसँग कुरा गर्ने एक प्रकारको स्टेप त हो नै, पक्कै पनि हो। तर जो त्यो सँगसँगै चाहिँ जसले सोचिराखेको छ उसलाई रोक्नु चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी छ के होइन। उसले अब डोरी चाहिँ किन्नै पर्छ भन्ने छैन, घरमा अभाइलेबल हुन्छ त, यदि चाहने नै हो भने लुगा सुकाउन राखेको डोरी निकालेर पनि गर्छ नि त उसले, गर्दैन? अनि उसले केही काटेर, हात काटेर अथवा केही गरेर मर्छु, काट्छु, रोप्छु भन्यो भने हामीसँग घरमा चक्कु हुँदैन र? हुन्छ नि त होइन। अभाइलेबल त सबै कुराहरू हुन्छ। अब कुनै पनि कुरा चाहिँ धेरै भयो भने विष हुने त हो नि। हामीसँग भएका नर्मल्ली घरमा फर्स्ट एडको लागि राखिएका सबै औषधि सबै रिमिक्स गरेर खाइयो भने नि त हाम्रो शरीरलाई इफेक्ट त पर्न सक्छ नि त। त्यस्तो कुराहरू चाहिँ सबै ठाउँमा जति नै लुकाए पनि सामग्रीहरू चाहिँ पाउँछ के उसले। यदि भित्रैबाट उसले चाहना राख्छ भने कहीँ न कहीँ केही न केही कसरी हुन्छ उसले जुटाइराखेको चाहिँ हुनसक्छ। तर त्यो जुटाउनको लागि चाहिँ केही समय लाग्ने भएको भएर चाहिँ त्यो समयभित्रमा पनि उसले उसको माइन्ड चाहिँ चेन्ज हुन सक्ने भएको भएर जताततै एकदम सर्वसुलभ रूपमा अभाइलेबल नभयो भने चाहिँ केही हदसम्म जोगिन चाहिँ सक्छ।
तपाईँले 6 वर्षदेखि साइको सोसल काउन्सिलरमा काम गरिरहनु भएको छ होइन? 6 वर्षमा के कस्ता खालको अनुभवहरू पाउनुभयो, अलिकति अनुभव तपाईँको?
विशेष गरेर चाहिँ हामी वैदेशिक रोजगारीसँग रिलेटेड केसेसहरूमा मात्रै जाने भएको भएर अरू आम केसेसहरूमा चाहिँ हाम्रो एकदमै कम छ हाम्रो पहुँच होइन। हामी वैदेशिक रोजगारीसँग रिलेटेड नै कुराहरू छ। त्यो मैले भेटेको केसेसहरूमा चाहिँ सम्बन्धको खटपटको कारणले गर्दाखेरि चाहिँ मान्छेले जीवन भनौँ न आफूलाई विश्वास नगरेको अथवा आफूले विश्वास नगरेको हदमा पनि मान्छेले गरिरहेको अवस्था छ। कतिपय कोही साथीहरू लाइभ नै गरेर प्रयास गर्नुभएको साथीलाई पनि भेटेको छु होइन। श्रीमानलाई चाहिँ तैँले के गर्न सक्छस् र भनेर उहाँले भनेको प्रश्नलाई चाहिँ ल मैले यो गर्न सक्छु भनेर श्रीमानसँग लाइभ फोनमा लाइभ भिडियो कल गरेर ड्रग्स सेवन गर्नुभएको व्यक्तिहरूसँग औषधि भनौँ न त्यो सुसाइड गर्ने हेतुले प्रयोग गर्नुभएको औषधि सेवन गर्नुभएको व्यक्तिसँग पनि भेटभाट भएको छ। कतिपय चाहिँ मर्न मन लाग्छ, म चाहिँ डोरी लिएर झुन्डिने योजना बनाएको छु भन्ने योजना बनाउनु भएको पनि भेटेका छौँ। त्यो सँगसँगै चाहिँ म चाहिँ सुसाइड गर्दैछु, म चाहिँ अब यहाँबाट नारायणी जानलाई चाहिँ यति टाइम लाग्छ, उहाँले टाइम पनि क्यालकुलेसन गर्नुभएको छ। म हिँड्दै हिँड्दै गएँ भने चाहिँ त्यो नारायणीमा पुग्दा 2 घन्टा लाग्छ, त्यो 2 घन्टाको पिरियड चाहिँ मैले कुन समयमा जाने भनेर योजना बनाउनु भएका व्यक्तिहरू पनि भेटेको छौँ होइन। उहाँहरूसँग भेट्दा कुराकानी गर्दाखेरि चाहिँ कोही पनि व्यक्तिले जीवन फाल्दैछ भने ऊ चाहिँ मजाले प्लान वेमा फालिरहेको हुन्छ के, झट्टमुट्ट अब अहिले मलाई रिस उठ्यो, अहिले भर्खरै एकदमै कम होला त्यो पनि नगर्ने भन्ने त होइन, तर त्योभन्दा धेरै चाहिँ प्लानिङ वेमा गर्ने व्यक्तिहरूको चाहिँ सङ्ख्या चाहिँ मैले धेरै भेटेको छु। उहाँहरूले चाहिँ यति
भनेको हामीले जुन सुन्ने गरेका थियौँ पहिला 3 सेकेन्डभित्र एउटा मान्छेले सोचेर आत्महत्या गरिसक्छ, त्यो चाहिँ होइन, त्यो केही केही हो,
त्यो हो चाहिँ होइन भन्ने चाहिँ होइन, त्यो चाहिँ पनि हो।
केही चाहिँ हो तर सबै होइन।
उसले प्लानिङ चाहिँ पहिलेदेखि गरेको हुन्छ होइन, यस्तो भयो भने चाहिँ म मर्छु भनेर प्लानिङ चाहिँ गरे हुन्छ, तर अन्तिममा झुन्डिने यदि निर्णय हो भने अन्तिम निर्णय भनेको त त्यही 3 सेकेन्ड नै हो नि हुन त होइन।
हजुर।
2 घन्टा उसले लगाएर नारायणीको तिरमा जान्छ, तर 2 घन्टाको पिरियडमा उसलाई कसैले पनि त्यहाँनिर डगमगाएन, उसलाई कसैले पनि प्रश्न गरेन कहाँ जाँदैछौ भनेर भने त ऊ मर्ने सम्भावना त छ नि त। उसले गरेको घरबाट निस्किने बेलामा गरेको त्यो निर्णय त 3 सेकेन्डकै हो के, 3 सेकेन्ड होइन उस्तै पर 1 सेकेन्डकै निर्णय हो। तर त्यो पिरियडमा चाहिँ उसले वेमा ऊ हिँडिराखेको बेलामा चाहिँ ब्रेक लगाउने काममा चाहिँ हाम्रो साथ चाहिँ हुनपर्छ भन्ने चाहिँ अहिलेको माग, अहिलेको माहौल चाहिँ त्यो हो जस्तो लाग्छ। हुनसक्छ हामीले भेट्नु पूर्व नै सुसाइड गरिसकेका व्यक्तिहरू उहाँको परिवारहरूलाई भेट्दाखेरि पनि त्यो खालको भावनाहरू पाइन्छ होइन। त्यो खालको कुराहरू चाहिँ कसै न कसै कोही न कोहीसँग व्यक्त गरेको हुन्छ भन्ने चाहिँ भेटिरहेका छौँ कि। जस्तो मैले भेटेका सुसाइडको केसहरूमा पनि उहाँहरूले नै कोही आफ्नो साथीलाई चाहिँ सेयर गरेको हुनुहुन्छ कि त्यो कुराहरू, अनि पछि गएर हामीले त्यो साथीको रूपमा भेट्दै जाने क्रममा उहाँहरूले हामीलाई पनि सेयर गर्नुहुन्छ नि त। त्यो कुरामा चाहिँ अब हामीले उहाँले गरेको निर्णयलाई चाहिँ सिधै गएर तपाईँ चाहिँ मर्नु हुँदैन, तपाईँ बेकारमा किन मर्न लाग्यो, किन त्यो मरेर के हुन्छ र भन्नेतिर हामी गइयो भने त उहाँलाई चाहिँ उहाँले खोजेको एन्सर पाउनुहुन्न नि त उहाँले। त्यो भएको भएर चाहिँ उहाँसँग चाहिँ कुरा गरौँ, उहाँले किन मर्दै हुनुहुन्छ, के छ उहाँको योजना, कसरी मर्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ नछोडौँ होला। जसले जहाँ कुरा गर्नुहुन्छ त्यहाँनिर चाहिँ गरौँ।
हामी अन्तिम अन्तिमतर्फ छौँ। अब यसलाई एउटा समयको पाबन्दीभित्र रहेर हामी कुराकानी गर्नुपर्ने हुन्छ। यसको बहसको विषय त ठुलो छ, ठुलो दायराभित्र रहेर हामी एक दिनभरि लगाएर पनि बहस गऱ्यौँ भने सायदै कति कुराहरू झन् बढी निस्किन्छ। अब विशेष गरी नेपालमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल सरकार एउटा विश्व स्वास्थ्य सङ्गठनसँग सहकार्य गरिरहेको छ।
हजुर।
अहिले नेपालमा चाहिँ के कस्ता कार्यक्रमहरू गरिरहेको छ आत्महत्या रोकथामको लागि?
अहिले चाहिँ अब मानसिक स्वास्थ्यसँग रिलेटेड रहेर केही खालको युवाहरूले अथवा अब तपाईँ हामी जस्तै व्यक्तिहरूले केही बहसहरू गर्ने कुराहरू चाहिँ अभियसली नै छ। अब हामीले पनि यो सामी प्रोजेक्ट मार्फत पनि हामीले प्रायोरिटीमा चाहिँ सुसाइडलाई चाहिँ प्रायोरिटी, सबैभन्दा प्रमुख प्रायोरिटीको रूपमा चाहिँ त्यो केसेसहरू छ भने अनि अहिले विश्व स्वास्थ्य सङ्गठनसँग मिलेर अथवा सबै कुराले गर्दाखेरि पनि यो अहिले जुन आत्महत्या रोकथाम दिवसको कुरा छ तीहरूलाई पनि अलिकति पहिला पहिला त सुनिँदा पनि सुनिन्थेन, कहिले मनाइयो दिवस भनेर थाहा छैन, तर अहिले पछिल्लो चरणमा चाहिँ यही दिवसलाई पनि अलिकति हाइलाइट गरेर आत्महत्यालाई नै प्रायोरिटीमा राखेर चाहिँ गरिरहेको अवस्था चाहिँ छ। मानसिक स्वास्थ्यलाई पनि केही हदसम्म चाहिँ अब जिल्ला स्वास्थ्य कार्यालयमा चाहिँ मानसिक स्वास्थ्य विभागहरू बनाउने कुराहरूदेखि लिएर सबै कुरालाई चाहिँ गरिरहेको छ, तर त्यो पर्याप्त छैन भन्ने कुराहरू चाहिँ
हुन्छ, आजको बहसलाई चाहिँ यही छोट्याउँ। हामीसँग आज साइको
हो। छलफल भनौँ बहस भन्दा पनि।
सुभा राणा हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरी आत्महत्याको बारेमा चाहिँ धेरै इन्फर्मेसन हामीलाई जानकारी गराउनु भयो। फेरि कुनै दिन फेरि बहस गरौँला।
तपाईँलाई धन्यवाद।
आजलाई छुट्टिन्छौँ।
हुन्छ, हस् हस्, हुन्छ, हस्, धन्यवाद तपाईँलाई पनि यो ठाउँ दिनुभयो, बोल्ने मौका दिनुभयो। यो पर्याप्त पक्कै पनि छैन, धेरै कुराहरू जान्न जरुरी छ। खोज्दै गएपछि भेटिन्छ, समय मिल्यो भने फेरि पनि बहस गरौँला, कुराकानी गरौँला। हुन्छ, हस्, धन्यवाद।
दर्शकवृन्द, हरेक हप्ताको शुक्रबार 6 बजेबाट 7 बजेसम्म आउने कार्यक्रम युथ भोइसको आजको श्रृङ्खलाको हामी लगभग लगभग अन्त्य अन्त्यतर्फ रहेका छौँ। मैले कार्यक्रमको सुरुमै जोडिसकेको छु। हामी विशेष गरी यो ठाउँमा रहेका युवाको समस्या र त्यसको समाधान अनि प्रतिभा र त्यसलाई उजागर गर्ने हाम्रो उद्देश्य रहनेछ। युवाहरूमा नेतृत्व विकास गर्ने हाम्रो उद्देश्य रहनेछ। यदि तपाईँसँग कुनै ट्यालेन्ट छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। ट्यालेन्ट राउन्डमा तपाईँसँग भएका हरेक खालका प्रतिभा हामी देखाउनेछौँ र समसामयिक विषयवस्तुमा अर्को हप्ता पुनः हामी तपाईँको माझ कुराकानी गर्नका लागि तपाईँको माझ हाम्रो एपिसोड लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, जय युवा।